सिर्जना म्याम, अहिले रिसेन्टली डिएचए गर्न खोजिरहेका स्टुडेन्टहरूलाई चाहिँ तपाईँले सजेसन दिनु पर्यो भने तिनवटा चारवटा कुरामा के केलाई सजेसन गर्नुहुन्छ?
Okay, so first of all चाहिँ यहाँहरूले आफूले जुनसुकै कन्सल्टेन्सीमा अप्लाई गर्दै हुनुहुन्छ, त्यो चाहिँ शिक्षा मन्त्रालयसँग चाहिँ रेजिस्टर्ड छ कि छैन, प्लिज त्यो चाहिँ एकदम चेक गर्नु होला, होइन? अनि सेकेन्डली भनेको चाहिँ कति कन्सल्टेन्सीहरूले चाहिँ विभिन्न प्रोसेसिङहरूमा चाहिँ सर्टेन डिस्काउन्ट भनेर, एकदमै हेभी डिस्काउन्ट भनेर राखिरहनु भएको हुन्छ। त्यो चाहिँ ओरिजिनल पे गर्ने भन्दा पनि एकदमै लोएस्टमा राख्नु भएको छ, होइन, उहाँहरूले राख्दाखेरि पनि। एन्ड then sometimes त्यो स्क्याम पनि हुनसक्छ कि। सो त्यसलाई यहाँहरूले एकदम हेर्नु होला। र थर्डली चाहिँ कुनै पनि कन्सल्टेन्सिजहरू चुज गर्दाखेरि चाहिँ क्लासेसहरू कस्तो भइरहेको छ, होइन, कतिको हामीलाई चाहिँ क्वेसन्स प्र्याक्टिसहरू कति गराएको छ र कन्टेन्ट रिलेटेड नलेज दिएको छ कि छैन, होइन, त्यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ। किनभने क्वेसन्स मात्र दियो भने चाहिँ त्यही क्वेसन आउँछ भन्ने छैन नि त। So you have to prepare in depth. So त्यो भएको भएर चाहिँ प्रपर गाइडेन्सहरू and also related to processing, होइन, हाम्रो थुप्रै स्टेप्सहरू छ नि त डिएचएमा हाम्रो प्रोसेसिङ पनि, त्यो पनि राम्रोसँग गाइड गरिदिने एकदमै ट्रान्सपेरेन्ट रूपमा, होइन। सो त्यो चाहिँ यहाँहरूले चाहिँ पक्कै पनि हेर्नु होला है। सो अर्को भनेको चाहिँ अब कुनै पनि कन्सल्टेन्सीले चाहिँ हजुरको जबसम्म म काम गर्छु भनेको छ भने चाहिँ प्लिज त्यो चाहिँ गर्न मिल्दैन, because consultancy is not legalized for that के। So manpower will do that. It's not the responsibility or no any consultancy can or do have the right to take you for working. Okay, so it's just like they will make you eligible till the time the license will be in your hand. Okay, so यो कुराहरू चाहिँ ध्यान दिनु होला।
भयो त, यो सबै कुराहरू त टिएमएमा छ, होइन र?
एकदमै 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 रिलायबल, एकदमै ट्रान्सपेरेन्ट तरिकाले यहाँले प्रपर गाइडेन्स र हजुरहरूको कस्टलाई पनि एकदमै ध्यान राखेर एकदम रिजनेबल वेमा चाहिँ हाम्रो 12 वर्षदेखि काम गर्दै आएको कन्सल्टेन्सी हो र यो चाहिँ हाम्रो शिक्षा मन्त्रालयसँग पनि रजिस्टर्ड छ। सो यहाँले ढुक्क भएर टेक मी अवे एजुकेसन कन्सल्टेन्सीलाई चाहिँ सम्झिन सक्नुहुन्छ for your entire DHA processing.
Thank you.